यस भिडियोमा चाहिँ हामी सास ऊर्जा लिमिटेडको चाहिँ एनालाइसिस गर्नेछौँ। यो स्टक चाहिँ एउटा सपोर्टको जोनबाट चाहिँ अहिले बढ्ने प्रयास गरिरहेको छ र यस्तो अवस्थामा चाहिँ यो स्टकमा पहिले नै बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ यो स्टकलाई सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ भने यसमा नयाँ बाइङका लागि चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकले चाहिँ 672 को लेभलको चाहिँ स्विङ हाई लगाएको थियो भने त्यसपछि चाहिँ यसमा करेक्सन हुँदै केही समय प्राइस साइडवेज रहेको थियो र अहिले चाहिँ यो स्टकको प्राइस चाहिँ बढ्ने प्रयास गरिरहेको छ। यसमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 672 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 546 को लेभलतिर चाहिँ यो स्टकका लागि माइनर रेजिस्टेन्सको जोन रहेको छ भने यसमा सपोर्टको कुरा गर्ने हो भने 490 को लेभलतिर यसका लागि चाहिँ फर्स्ट सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 473 को लेभलतिर चाहिँ यो स्टकका लागि चाहिँ सेकेन्ड सपोर्टको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने दुईवटा इम्पोर्टेन्ट सिनेरियोहरूमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर यो 490 को लेभलतिर आउन सक्छ भन्ने हो र यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ यही लेभलमाथि सस्टेन हुँदै 546 को लेभलको यो माइनर रेजिस्टेन्सको जोनलाई पनि ब्रेकआउट गरेर जानु हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले यो स्टकलाई बाइङ गरिसक्नु भएको छ र लङ टर्मको लागि चाहिँ यो स्टकमा बाइङ गर्नुभएको हो भने यो स्टकलाई चाहिँ अहिले सेल गर्ने भन्दा पनि केही समय अझै होल्ड गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा किसिमको इन्ट्री हुनेछ। पहिलो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर यो 490 को लेभलतिर आउँछ भने त्यसपछि यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ भने यसमा चाहिँ दोस्रो किसिमको बाइङ भनेको चाहिँ यदि प्राइसले चाहिँ 546 को लेभललाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने 672 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो टार्गेट हुनेछ भने 730 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ दोस्रो टार्गेट रहनेछ।